कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।
देशैभरिबाट पाल्नुभएका अगुवा निर्माण व्यवसायी साथीहरू, 77 जिल्लाका अध्यक्षज्यूहरू, पदाधिकारी सदस्यज्यूहरू, 7वटा प्रदेशका अध्यक्षज्यू, पदाधिकारी सदस्यज्यूहरू, एसोसिएट सदस्य, एसोसिएट कार्य समिति, वस्तुगत सङ्घ संस्था र हाम्रा सम्पूर्ण शुभेच्छुक साथीहरूलाई म हार्दिक अभिनन्दन गर्छु। साथीहरू, तपाईँहरूको उपस्थितिले हामी एकदमै हौसिएका छौँ र यो सरकारले हाम्रो पहिलो चरणको आन्दोलनमा कुनै सम्बोधन भएन र अब हामी दोस्रो चरणको आन्दोलनमा छौँ र दोस्रो चरणको आन्दोलनको पनि हामी अब अन्तिम अन्तिम क्षणमा छौँ। आज र भोलि हाम्रो दोस्रो चरणको आन्दोलनको निरन्तरता हुन्छ भने फेरि आइतबारबाट हाम्रो तेस्रो चरणको आन्दोलन सुरु हुन गइरहेको छ र यो दोस्रो चरणको आन्दोलनमा नै सरकारले हामीलाई बोलाएर उच्चस्तरीय वार्ता कमिटी गठन गरेर पूर्वाधार विकासको लागि, देश विकासको लागि र सम्पूर्ण निर्माण व्यवसायको अहिले भइरहेको समस्यालाई सम्बोधन गर्न र सम्पूर्ण जनतालाई जुन भ्रम छर्ने काम गरिरहेको छ यो सरकार, विगतका सरकार, यो सरकारले आयोजनाहरूको टेन्डर गराउने तर त्यो टेन्डर गराएको रकमको व्यवस्थापन नगर्ने र हामी निर्माण व्यवसायीहरूले सरकारले आह्वान गरेका टेन्डरमा सहभागी भएर आज काम गर्दै गर्दाखेरि भुक्तानी नपाएको अवस्था छ। यो अवस्था 2076 साल वैशाख 30 गतेदेखि हामी निरन्तर रूपमा निर्माण उद्योगलाई समस्याग्रस्त बनाइरहेको छ। सरकारको सार्वजनिक खरिद नियमावलीको पटक पटकको संशोधनले, यो सार्वजनिक खरिद नियमावलीको पटक पटकको संशोधन पूर्वाधारको विकास होइन, पूर्वाधारको विनाश गरिरहेको छ। यो सार्वजनिक खरिदको विषयमा ज्ञान नराख्ने व्यक्तित्वहरूको जमघटले गरिरहेको सार्वजनिक खरिद नियमावलीको पटक पटकको संशोधनले यसमा पूर्वाधार विकासमा समस्याहरू निम्त्याएको छ र अहिले हाल म्याद थप हुँदै गरेका 3000वटा आयोजनाको लागत 4 खर्ब हुन आउँछ, तर सरकारले त्यसको व्यवस्थापन गर्न सकिरहेको छैन र हामीलाई सरकारले जबसम्म त्यो रकमको व्यवस्थापन हुँदैन, हामी सरकारलाई अनुरोध गर्छौँ त्यस्ता किसिमका ठेक्काहरूको म्याद थप नगरियोस्। अहिले पटक पटक 2076 साल वैशाख पुस 14 गतेदेखि भएको म्याद थपबाट हामीले प्रत्येक पटक 2700देखि लिएर 3000 आयोजनाको म्याद थप गर्दै गइरहेका छौँ र यो 4 वर्षमा ती योजनाहरू सम्पन्न भएको छैन र आम जनसमुदायलाई निर्माण व्यवसायीहरूले, निर्माण कम्पनीहरूले काम गरेन भने भ्रम मात्र सिर्जना गरेको छ, वास्तविकता त्यो होइन। सम्पूर्ण जनताहरूलाई हामीले सुसूचित गर्नै पर्छ, हामीले सबैलाई जानकारी दिनै पर्छ। तपाईँ पत्रकार साथीहरू मार्फत म सबै नेपाली आम जनतालाई के अनुरोध गर्छु भने राजनैतिक नेतृत्वको गलत मनसायको कारणले गर्दाखेरि, राजनैतिक नेतृत्वको दबावको कारणले गर्दाखेरि र यो कर्मचारी तन्त्र राजनीतिक नेतृत्वको दबावमा आएर आफू टिकिरहनको लागि उहाँहरूको अनावश्यक दबावलाई थेक्न नसकेर आफू त्यो पदमा बसिरहनको लागि टेन्डरहरू आह्वान गरेको छ। साथीहरू, 1 अरब 15 करोडको ठेक्का 2 वर्षमा समाप्त गर्नुपर्ने हुन्छ, 30 महिनामा समाप्त गर्नुपर्ने हुन्छ, तर सरकारले बजेटको विनियोजन वार्षिक 1 करोड गर्छ। त्यसरी एउटा पुल बनाउनको लागि 115 वर्ष लाग्छ अहिलेको सरकारले विनियोजन गरेको बजेट हेर्ने हो भने। त्यस्तै गरेर यो स्थानीय अस्पतालहरू जसको लागत 2 खर्ब रुपियाँ छ, वार्षिक रूपमा 5 देखि 8 अर्ब रुपियाँ बजेट विनियोजन भइरहेको छ। त्यस्तै त्यस्तै गरेर सबै योजनाहरूमा चाहिँ बजेट विनियोजन त्यसको आवश्यकताको 5% भन्दा कम छ।
यसरी निर्माण कार्यहरू अगाडि बढ्न सक्दैन। यसरी बढेका निर्माण कार्यहरू गुणस्तरीय पनि हुँदैन र समयमा सम्पन्न पनि हुँदैन र यसको लागत पनि बढ्न जान्छ। म यो सरकारलाई अनुरोध गर्छु, विगतका सरकारको कमी कमजोरीलाई सच्याउने काम यो सरकारको, यो सरकार विगतको सरकारको निरन्तरता हो। त्यसैले यो सरकारले त्यस्तो किसिमको त्रुटिहरूलाई सच्याउनु पर्छ। विगतका सरकारले त्रुटि गरेको थियो भनेर यो सरकार पन्छिन पाउँदैन। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई, मान्य अर्थमन्त्रीज्यूलाई, विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई, मुख्य सचिवज्यूहरूलाई अनुरोध गर्छु, तपाईँहरूले हिजो भएका कमी कमजोरीलाई सच्याउनुहोस्। 3000 आयोजनाको म्याद थप नगर्नुहोस्। तपाईँहरूको जति क्षमता छ 800 900 त्यति मात्र योजनाको म्याद थप गर्नुहोस् र एक वर्षभित्र ती योजनाहरू सम्पन्न गरेर जनतालाई त्यो सुविधाबाट सुसूचित गर्नुहोस् र जनताले त्यो सुविधा उपयोग गर्न पाओस्। उहाँहरूलाई खालि भ्रम छर्ने काम नगरोस् र निर्माण व्यवसायीहरूलाई पनि धराशयी गर्ने काम नगरोस्। यति भन्दै हाम्रो आन्दोलन जारी छ साथीहरू। देशैभरिबाट आउनुभएका साथीहरू, अगुवा निर्माण व्यवसाय साथीहरूले यो आन्दोलनमा, नेपाल निर्माण व्यवसाय महासङ्घको यो आन्दोलनमा एकीकृत भएर आवाज उठाउने आउनुभएको छ। हाम्रो हौसला बुलन्द भएको छ। हामी हार्दैनौँ, हामी थाक्दैनौँ, हामी सही छौँ। देश विकासको लागि जनतालाई सुसूचित गरेर जनतालाई पनि अब के भन्न चाहन्छु भने सरकारले भ्रमपूर्ण योजनाहरू ल्यायो भने त्यसको खबरदारी गर्नुहोस्, विरोध गर्नुहोस् र त्यस्तो भ्रमपूर्ण आयोजनाहरू ल्याएर तपाईँहरूलाई मतदानको लागि आह्वान गर्छ राजनीतिक नेतृत्वहरूले, राजनीतिक पार्टीहरूले। उहाँहरूले त्यो फगत के भन्दाखेरि क्षणिक रूपमा मात्रै तपाईँहरूलाई आकर्षित गर्ने हो, दीर्घकालीन रूपमा त्यसले राष्ट्रको हानि हुनेछ, हामीले दिएको लक्ष्य प्राप्त हुँदैन भन्दै अब हाम्रो आजको आन्दोलन हामी सुरु गर्न गइरहेका छौँ र यो आन्दोलनमा सहयोग गर्ने पत्रकार साथीहरू, सुरक्षाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी एकदम संयमित भएर हामीले नेपाल सरकारको कुनै पनि निर्देशनलाई हामी अवहेलना गर्ने छैनौँ, हामी कुनै पनि नियमलाई तोड्ने छैनौँ। हाम्रो दोस्रो चरणको आन्दोलन जारी रहनेछ र हिजोको जस्तै हामी यहाँ धरना गर्नेछौँ र त्यसपछि र्यालीसहित हामी माइतीघर मण्डलामा पुगेर केही बेर धरनामा बस्नेछौँ र त्यसपछि हामी त्यहाँबाट पुनः हनुमान स्थानको निषेधित एरिया नतोडिकन महासङ्घको प्राङ्गणमा गएर कोण सभामा परिणत भएर यो आन्दोलनको समापन गर्नेछौँ। र साथीहरू सबैजना संयमित र अनुशासित भएर जसरी हिजोका दिनहरूमा हामीले हाम्रो अभियानलाई सुरु गरेका थियौँ, हाम्रो आन्दोलनलाई सुरु गरेका थियौँ, आज पनि त्यसरी नै कन्टिन्यू गर्न म अनुरोध गर्छु। र अब हाम्रो आजको आन्दोलनको सुरुवात गर्न गइरहेको छु। निर्माण कार्यको भुक्तानी गर, निर्माण कार्यको भुक्तानी गर, सबै निर्माण कार्यको म्याद थप गर, सबै निर्माण कार्यको म्याद थप गर, सम्पूर्ण ठेक्काको मूल्य समायोजन गर, सम्पूर्ण ठेक्काको मूल्य समायोजन गर, अव्यवहारिक माइलस्टोन खारेज गर, अव्यवहारिक माइलस्टोन खारेज गर, बीमा निर्देशिका 2078 खारेज गर, बीमा निर्देशिका 2078 खारेज गर, उपभोक्ताबाट गराउने निर्माण कार्य बन्द गर, उपभोक्ताबाट गराउने निर्माण कार्य बन्द गर, सार्वजनिक खरिद ऐन नियमावली संशोधन गर, सार्वजनिक खरिद ऐन नियमावली संशोधन गर, खरिद नियमावलीको नियम 6 कडाइका साथ लागू गर, खरिद नियमावलीको नियम 6 कडाइका साथ लागू गर, सम्पूर्ण निर्माण व्यवसाय एक हौँ, सम्पूर्ण व्यवसाय एक हौँ, समयमा गुणस्तरीय निर्माण हाम्रो प्रतिबद्धता, समयमा गुणस्तरीय निर्माण हाम्रो प्रतिबद्धता। यिनै नाराका साथ हाम्रो आन्दोलन जारी रहेको कुरा।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।